फेरि ब्याङ्कको फोन आएछ। हेलो, हजुर सर नमस्कार। हजुर हेर्नु न सर, अब यो आर्थिक मन्दीले गर्दा गाडी पनि त्यति चलेको छैन सर। हजुर, त्यही भएर मैले जग्गा पनि अलिकति बिक्रीमा राखेको छु र गाडी पनि मैले बिक्रीमा राखेको छु। अब मलाई एक महिनाको टाइम दिनु पऱ्यो सर। मैले एक महिनाभित्र सबै कारोबार मिलाउँछु सर। हजुर, साथीलाई फोन गर्नु पऱ्यो, के समस्याको समाधान गर्छ कि। हेलो कमल, कहाँ छस्?
अँ भन प्रदीप, म तेरै घरतिरको फर्निचरमा पैसा बुझाउन आएको छु।
मलाई साह्रै समस्या पऱ्यो, एकछिन आइज न मेरो घर।
ल ल आइहालेँ है।
ल ल छिट्टो आइज त। ए आइस, छिट्टै आइस नि, सब ठिकठाक छ।
आए, के छ?
ल बस।
ल भन, के पर्यो त्यस्तो हतार हतार गरेर बोलाइस् त?
ल हेर्न यार, मलाई ब्याङ्कले ताके त गरे गरी छ, अब ब्याङ्कमा अलिकति लोन छ, मेरो गाडी बेच्नु पऱ्यो यार।
अरूलाई किन दिनु पर्यो? मैले दिएन, तैँले चला गाडी, म आफै चलाउँछु। बरु कति हो पैसा भन।
पैसा अरूलाई भए त अलि बढी हुन्थ्यो, अब साथी परिस कमल, अब 15 लाख जति दिएन।
ल ठिकै छ, त्यस्तै आपत परेको भए 5 लाख अहिले दिन्छु, पास गर्दा 10 लाख दिउँला नि, हुन्न र?
ल ल हुन्छ, त्यसो भए कागज गरौँ न।
नमस्ते भाउजू।
नमस्ते।
त्यस्तो कागजै गर्नुपर्ने के छ र? साथीमा त्यति विश्वास कुरा छैन र? अहिलेको साथी होइन, 20औं वर्षदेखि साथी हो हामी त, गर्नै पर्छ र कागज?
हेर न, ब्याङ्कले फोन गरेर साह्रै सतायो, गाडीको किस्ता पनि तिर्न सकिएन, अब गाडी बेच्नु पऱ्यो। यो त कमलले किन्छु भनेछन्, अब कमललाई नै बेच्नु पऱ्यो गाडी।
हुन्छ, ऋणले टाउको दुखाउनु भन्दा बेच्नु नै बेस हुन्छ। फेरि उहाँले लिएर पनि किस्ता तिर्न सक्नु भएन भने गाह्रो हुन्छ नि फेरि। हामीले आफ्नो मात्र सोचेर पनि भएन।
होइन, त्यसमा टेन्सन लिनुपर्ने कुरा केही छैन। दुई चारजना चिनेको व्यापारी साथीहरू छन्, उहाँहरूलाई भाडामा लगाउँछु, आरामले तिर्छु म किस्ता।
ठिकै छ त्यसो भने, फेरि पछि साथीले फसायो भन्न पाइँदैन नि।
के म बच्चा छु र? के गर्दा ठिक के गर्दा बेठिक त्यो त छुट्याउन सक्ने भइसकेको छु नि।
हुन्छ, हजुरलाई त्यस्तो लाग्छ भने कारोबार गरौँ न त। उहाँले बाबुले दिने 5 लाख रुपियाँ पनि ब्याङ्कमा लगेर बुझाइदिनु, बाँकी पैसा पछि दिउँला नि त, टेन्सन पनि कम हुन्छ।
हुन्छ ठिकै छ, अहिले 5 लाखको चेक काटिदिन्छु, बाँकी पछि दिउँला नि है।
भए त 10 लाख गर्दै हुन्थ्यो, साह्रै खाँचो थियो।
हुन्थ्यो तर के गर्ने, भर्खर त्यो फर्निचरमा 4 लाख दिएँ, बाँकी 5 लाख छ क्या, अहिले चलाउ न। अब दिउँला नि, एक दुई हप्तामै गरौँला नि।
चेक त दिनुभयो बाबु, तर वकिल राखेर कागज गर्ने हो कि?
हामी दुई पक्ष त बेइमान त छैनौँ, तर मरभाग भएमा बोल्ने त कागजै नै हो, कागज त गर्नै पर्छ।
त्यसो भए मेरो बहिनी लेखापढीमा छिन्, फोन गरेर बोलाउँछु, यहीँ कागजपत्र गरौँ, हुन्न र?
भइहाल्छ नि,
हेलो बहिनी, ड्युटीमै छौ?
हजुर दाइ, म ड्युटीमै छु।
तिमीले प्रदीप दाईको घर चिनेछौ?
अँ, चिनेछु दाइ।
ए यसो आउन एकछिन यहाँ, सानो कागज गर्नुपर्ने छ के।
हजुर हजुर, हस् दाइ, म आइहाल्छु।
ओके छिटो है।
हस् हस्।
ओके ल ठिकै छ, चिन्ता नगर, बहिनी आउँदैछ, त्यसले खोजेको चाहिँ कागजै हो, कागज गरौँ हुन्न?
हुन्छ।
अनि के टेन्सन यति कसरी बिगारिस् घर व्यवहार?
के गर्ने, अहिले आर्थिक मन्दीले गर्दा साह्रै गाह्रो बनायो।
अरू ठाउँ पनि छ क्या यस्तो ऋण धेरै?
छैन।
ठिक छ, अब त्यो कारोबार हुने नै भयो, बहिनी आउँछ, अब त्यो 5 लाख आज उता काम चलाइदिएँ, बाँकी त्यो पछि दियो भइहाल्यो नि बिस्तारै बिस्तारै, टेन्सन नले अब।
दाइ।
अँ बहिनी भिड्दै आउन।
नमस्कार दाइ, नमस्कार भाउजू।
नमस्ते बहिनी, नमस्ते।
आउनु नानी, यता बस्नु। नानी सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुरहरू?
हामी पनि सन्चै छौँ।
दाइ के कागज गर्ने भन्दै हुनुहुन्थ्यो, मलाई अलि हतार थियो।
यसको कार मैले किने, मैले त कागज नगरौँ भनेको, उसले मानेन गरौँ भनेको छ के अरे।
यो जमानामा त कागज गरेकै राम्रो।
ल ठिकै छ, गरौँ न त सुरु।
ल दाइ, यो बैनाको कागज होला के अरे, म लेख्न सुरु गरेँ है त।
हो बहिनी, गैना कागज हो, लेख।
हजुरको बाजेको नाम,
मोहनलाल थापा,
बुवाको नाम?
लालबहादुर थापा।
हजुरको त प्रदीप भइहाल्यो के अरे।
हो बहिनी,
ल कागज तयार भयो, लिने र दिनेको औठा छाप गर्नु, लिनुहोस्।
ठिक छ नि, चित्त बुझ्यो नि?
ठिक छ।
त्यो 5 लाख छ के अरे अहिले।
ल दाइ, अहिले म लाग्छु, अफिसमा पनि अलि धेरै काम छ।
हुन्छ बहिनी,
बस्नु नानी, चिया पिएर जानु होला।
होइन भाउजू ठिक छ, फेरि पिउँला नि।
तेरो बाबु भयो भने हुन्थ्यो।
होइन होइन ठिक छ। ल दाइ म लाग्छु।
हुन्छ हस्,
ल आजदेखि गाडी तेरो भयो।
तेरो भयो भनेर मात्रै हुन्छ, चाबी दिनु पर्दैन। दिनुभएको चाबी।
हुन्छ भाउजू,
हस्, गाडी त्यही अगाडि छ।
हुन्छ हस्। ल बस है त, बाई।
ल
हुन्छ भाउजू। ल ठिकै छ, गाडी मटकै रहेछ गाडी है त।
ल राम्रोसँग जा है त।
ल
हेर न, तनावै तनावले मैले गाडीको चाबी दिन भुलेँ।
धेरै तनाव लिने होइन, समाधान खोज्ने हो। बैङ्कको ऋण तिरिहाल्ने, अलिअलि भएको ऋण तिर्दै गरौँला।
ठिक भन्यो, समस्याको समाधान खोज्नुपर्छ। समाधान भन्दै मेरा दुई चारजना साथी आत्महत्या गरिसके।
तिनी नमर्दा हुने। आत्महत्या समस्याको समाधान होइन। मर्ने मर्दैमा ऋण व्यवहार तिर्नै नपर्ने हो र? आत्महत्या गर्ने मान्छेले घर परिवारलाई व्यवहार र पीडा थपिदिएको हुन्छ।
ठिक भन्यो, ब्याङ्क र बाहिरी व्यवहारले मलाई पनि आत्महत्या गरौँ गरौँ भइसकेको थियो। आखिर व्यवहार सजिलैसँग समाधान भयो। हुँदो त रहेछ नि।
हरेक समस्याको समाधान हुन्छ, मात्र धैर्यताको साथ समाधान खोज्नुपर्छ।
अवश्य। अर्को कुरा, घर परिवार र श्रीमती पनि असल हुन जरुरी छ। कमाइ हुँदा मेरो श्रीमान भन्ने, कमाइ नहुँदा गाली गलौज गर्ने, त्यस्ता श्रीमती परे पनि घर चलाउन साह्रै गाह्रो हुन्छ।
हो नि, घरमा श्रीमान वा श्रीमतीलाई व्यवहारले चाप्दै गयो भने अझ बढी मायाको आवश्यकता पर्छ।
घर परिवारमा मिठो बोली राम्रो व्यवहार भयो भने 50% समस्याको समाधान त घरबाटै हुन्छ। हो नि, तिमी जतिको बुझ्ने श्रीमती पनि जरुरी छ। हेलो कमल,
भन प्रदीप,
हेर्न कमल, ब्याङ्कदेखि फोन आएको थियो। तँ तिन जे जति पैसा छ त्यो then, ब्याङ्कमा लगेर तिर्दिहाल्नु पर्यो।
अहिले त मसँग छैन, केही दिन पर्खेन,
कहिलेसम्म हुन्छ भन्न, मैले ब्याङ्कमा त्यो अनुसार कुरा गर्छु।
अर्को हप्तासम्म भन्दैन।
अर्को हप्ता जसरी पनि गर्दै है त।
ओके ओके, त चिन्तै नगर।
कमल कहाँ पुगेर आइस?
प्रदीप, म त बस पार्क गएर आएको, भेनाजुले बदल मासु पठाइदिनु भयो रहेछ, ल्याएर आएको। त कहाँ पुगेर आइस?
म त हेर्न विकासको घर गएको, विकासले 50,000 पैसा लथ्यो, माग्न गएको, उसैको साथी बिमारी रहेछ, त्यो त फर्केर आएँ म। तैँले कहिले दिन्छस्?
मेरो पैसा आउँदैछ, त नआत्ते। भरे बरु मेरो घरमा आइज न, बदलको मासु खाने भए उतै बसेर कुरा गरौँला।
हुन्छ, तँसँग अझै कुरा गर्न छ, म आउँछु।
ल म गएँ, साँझ बरु छिटो आइज, म तयार पारेर राख्छु है।
ल ल हुन्छ।
ल गएँ।
रहेछ 2-4 किलो यसो मगाउनु मिल्दैन?
किन नमिल्ने, मिलिहाल्छ नि।
मगाइदिनु त मलाई 2-4 किलो।
हुन्छ भन न, खै बिस्तारै खाएको ले खा मजाले।
भयो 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 भयो।
अँ भन, अघि बाटोमा के कुरा गर्नु छ भन्थिस्, भन।
ब्याङ्कले मलाई फोन गरेको गरेछ, तैँले गाडी लिएर चलाएको चलाइछस्, अब तमसुकको भाका पनि नागिसक्यो, गाडी बेचेर पनि कति टेन्सन लिने यार।
मेरो पनि पैसा आउने ठाउँबाट पैसा आएको छैन, केही दिन पर्खेन, दिन्छु भनेकै छु त।
त्यसो भनेर हुन्छ? तैँले एक हप्ता भन्दा भन्दा कति हप्ता गइसक्यो, त त फटाहा रहेछस्। पैसा मलाई जसरी पनि भोलि नै चाहिन्छ। तैँले के गर्न सक्छस् गर, म दिन कागज छ, भोलि म पुलिस चौकी गएर उजुरी हाल्छु।
उजुरी नै दिन किन पर्यो र? साथीभाइको व्यवहार हो, म मिलाउँछु नि।
तँ पाजीले हिसाब मिलाउँदैनस्, मिलाएको भए मिलिसक्थ्यो। तँ जस्तो घटिया साथी अहिलेसम्म मैले पाएको थिइनँ। जति मलाई ब्याङ्कले टर्चर दिन्छ नि त्यति मैले तँलाई टर्चर दिन्छु, बुझिस्?
ए तैँले मलाई तनाव दिने, अब मैले तँलाई सधैँको लागि तनाव मुक्त गरिदिन्छु।
गए किन बोल्दैन? हिर्काइदिउँ।
जा उता गएर बस, तँलाई धेरै लागेको जस्तो छ, बस। तँलाई खाना बोलाएको थिएँ र मात्रै, नत्र त मैले जानेको थिएँ तँलाई एक हप्ताभित्रमा सिधाइदिन्छु। सिधाइदिइसकेपछि न गाडीको पैसा तिर्नुपर्ने, न तेरो किचकिच सुन्नुपर्ने।
ए किन टोला छस्? तँलाई रक्सी पुगेन? अझै खान्छस्? मैले मगाउँछु।
त मेरो घरमा आछस्, म खुवाउँछु, कति खान्छस्, पैसा मागिदिन्छस्।
जब एउटा गाडीको पैसा तिर्न नसक्नेले पैसाको धम्की लाउँछस्? ले मेरो चाबी, म घर जान्छु।
मदिरा सेवन गरेर सवारी साधन चलाउँदा ठुलो दुर्घटना हुन्छ भन्ने तँलाई थाहा छैन? जा, दिन्न म तँलाई, के गर्छस्?
दिन्न भने दिन्न भन्न, किन घुमाएर कुरो गर्छस्?
अँ हो दिन्न। मदिरा सेवन गरेको मान्छेलाई तेरै गाडी भए पनि दिन्न, मेरै गाडी भए पनि दिन्न, मनै मिल्ने साथीको भए पनि दिन्न।
ए त्यसो हो, त्यसो म हिँडेर गएँ।
यसको दबाई अब मैले गर्छु। आइडिया आयो, यसले त भदेल मन पराउँछ नि। हेलो प्रदीप,
कमल भन्, तँ रिसाएको त छैनस्? अस्ति के के भयो के के भयो, अब खाएपछि तँलाई मेरो बानी थाहै छ।
भयो छोड्दै सब त्यो सब कुरा साथीभाइमा भइहाल्छ। बरु सुन्न, तँलाई चाहिँ बँदेल एकदमै मनपर्ने रहेछ।
अँ भन्।
मैले भेनाजुलाई भनेको छु दुवैजना आउनु, केही खानु, केही लैजानु भन्नुभएको छ कि। पर्सि जाने है त।
ल हुन्छ।
अनि बरु सुन्न, त्यहाँ घर परिवार कसैले नभनेस् है त।
ल ल भन्दिनँ, घर श्रीमतीलाई पनि भन्दिनँ।
ल ल ठिक छ, पर्सि जाने है त।
ल ल हुन्छ।
ल ल ल
केही सल्लाह नै नगरी यति बिहानै कहाँ जानुभएको होला? बोलाम कि क्या हो? नाइ नाइ भयो, हिँड्ने बेलामा के साइत बिगार्नु, बरु एकछिनपछि फोन गर्नु पर्ला।
आइज बस। बरु सुन्न, फोन स्विच अफ गर्न।
तर मैले फोन गरेकै छैन, आत्तिला नि घरका मान्छे फेरि।
भयो छोडिदे, ठाउँमा पुगेपछि फोन गरौँला नि। बस, किन टेन्सन गर्छस्?
हुन्छ हुन्छ, ल स्विच अफ भयो।
ल बस।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
फोनै लाग्दैन, के गर्ने होला? किन होला नि फोन नलाग्ने? म आइमाई मान्छे कहाँ खोज्न जानु अब? पुलिसलाई फोन हाल्नुपर्छ। सर नमस्कार, म मानपुरदेखि विष्णु बोलेको।
नमस्कार हजुर। हजुर म्याम भन्नुहोस् त,
मेरो श्रीमान हिजोदेखि हराउनु भएको छ, खोजी गर्नु पर्यो सर।
श्रीमानको हुलिया टिपाउनु छ है?
नाम प्रदीप थापा, वर्ष 32, हाइट 5.5 फुट।
हजुर हुन्छ, हामी तीव्र रूपमा खोजीमा लाग्छौँ। अनि हजुरले सामान्यतया हुलिया त टिपाउनु भयो, लिखित उजुरी पनि दिनुपर्ने हुन्छ। चौकीमा आउनु होला है त म्याडम।
हस् सर।
कस्तो घना जङ्गल हो, यस्तो जङ्गलमा बजेल पाइन्छ र?
कहाँ सहर बजार गाउँघरमा पाइन्छ त, यस्तै जङ्गलमा त नि पाइने।
यस्तो ठाउँमा बजेल पाइन्छ भन्छ, यदि पाइहाल्यो भने मार्ने कसरी हो त?
मारिहाल्छु, म सिकाउँछु त कसरी मार्ने भनेर है। यहाँ हेर, ठ्याक्क देखियो भने यहाँ हेर कसरी हान्ने यसले। तँलाई त मैले यही गर्न ल्याएको यहाँ, बल्ल आनन्द आयो। तँलाई मारेपछि यति दुःख दिएको कि पैसा पैसा ल पैसा सालेलाई यति दुःख दिएको होइन।
हेर्नु त, मारिसकेछ यसलाई त।
मारिसकेको
अपराधी
के गरेँ सर यसलाई?
मरिसक्यो मरिसक्यो मरिसक्यो। तँलाई अपराधी, तैँले पैसा तिर्न नसकेर यहाँ जङ्गलमा ल्याएर हत्या गरिस् होइन? तेरो पनि घर परिवार होलान्, छोराछोरी होलान्, श्रीमती होलान्। गाउँले छरछिमेकीहरूले हत्याराको श्रीमती, हत्याराको छोराछोरी भन्दा ती निर्दोष बालबालिका र श्रीमतीको मन कति रोला? र अर्को मृतकको श्रीमती होलिन्, उनी विधवा भएनन्, छोराछोरी होलान्, उनीहरू टुरा भएनन्। त्यो कुरा तैँले कहिले बुझेको छस्?
म आवेगमा आएर हत्या गरेँ, जुनीभरिको पाप गरेँ, पापको मैले सजाय भोग्नै पर्छ। मैले जस्तै आवेगमा आएर हजुरहरूले कसैको पनि हत्या, हिंसा र जघन्य अपराध कहिल्यै नगर्नुहोला।